भाइहरू हुँदा हुँदा पनि हाम्रो लेडिज एम्पावरमेन्ट भन्छ क्या, नारी शक्ति। नारी शक्ति हामी खालि हाम्रोमा चाहिँ सबैकोमा मस्तिष्कमा चाहिँ यही छ कि हामी आमाहरू चाहिँ खालि बिहान चुलाबाट स्टार्ट भएर बेलुका चुला भाँडा धोएर नै अन्त हुने भन्ने एउटा मानसिकता छ र यो मानसिकतालाई चाहिँ हटाउनु पर्छ नि। हामी चाहिँ अब डाडु पन्यु बेलना चक्ला मात्रै होइन, पेन पनि उठाउनु सक्नुपर्छ। हामी पढेको छौँ, कम्ती पढेको छौँ, तर हाम्रोमा नलेज पुरा छ होइन भन्नुहोस् त। घरमा बसेर हामी धेरै धेरै काम गर्नु सक्छौँ, हाम्रोमा हुनर पुरा छ। हो, हाम्रो जेन्ट्सहरूकोमा नि उहाँले कमाएर ल्याउँछ, तर हाम्रोमा सबभन्दा ठुलो के छ, 500 रुपियाँ होस् चाहे 5000 होस् चाहे 5 लाख होस्, हामी के गर्छौँ भने त्यसलाई सम्हालेर नि, हस्बेन्डको कमाइलाई सम्हालेर हाम्रो एकजना हस्बेन्डको कामले हामी 5जना नानीहरूलाई पाल्ने क्षमता छ कि छैन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दा हाम्रोमा भगवान्ले धेरै आशीर्वाद दिएको छ, हामीले धेरै धेरै काम गर्नुपर्छ। अब उपरान्त यही चिजलाई अगाडि बढाउँदै हाम्रो नारी शक्ति पनि अगाडि आउनुपर्छ। तपाईँहरू पनि अगाडि आउनुहोस्। मैले हिजो तपाईँहरूलाई धेरै धेरै कुरा प्रमिस गरेको छु नि, त्यहीमा म काम गर्छु। तपाईँहरू नसुर्ताउनुहोस्, एकदम नसुर्ताउनुहोस्। अहिलेसम्म हाम्रो हरिजन ब्यारेकलाई कुनै सहुलत नपाएको खण्डमा म आफै शर्मिन्दा पनि छु, किनभने मैले अहिलेसम्म तपाईँहरूको अगाडि आएर मैले तपाईँहरूसँग आदान प्रदान, तपाईँहरूले मलाई कहिले नै भन्नुभएको थिएन नि त, भनिन्छ नि त होइन, जबसम्म एउटा नानी रुँदैन आमाले पनि दुध दिँदैन नि त। त्यस कारणले गर्दा आज तपाईँहरूले नि मलाई चिमट्नु भएको छ, त्यहाँ अब दुध माग्नु त भन्नु भएन, तपाईँले मलाई चिमट्नु भएको छ। त्यस कारणले गर्दा त्यो चिमटेको एहसास चाहिँ मैले पनि भुक्तभोगी भइरहेको छु। र भोलिको दिनमा हाम्रो बोर्ड नि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जब लालकोठीमा बोर्ड बनिन्छ त्यति बेला मेरो यो 9वटा वार्ड र एउटा समष्टि एउटा पञ्चायत एरियामा म धेरै काम गर्नेछु र हजुरहरूलाई पनि म यही वचन दिन्छु, यही मञ्चबाट म तपाईँहरूको आँगनमा आएर वचन दिएको है मैले नि, किनभने अब जन्मेपछि मर्नुपर्छ होइन, सायद मेरो अन्त पनि यही बाटो त लान्छ होला होइन। त्यस कारणले गर्दा तपाईँहरूले मेरो कुनै पनि जाँदा तपाईँहरूले पनि नसरापोस्, कमसेकम है दिदी राम्रो थियो, अब अगाडि पछाडि को जान्छ को जाँदैन थाहा छैन नि त हामीलाई। त्यस कारणले म धेरै धेरै काम गर्न चाहन्छु तपाईँहरूको लागि नि, र तपाईँहरूले यत्रो टाइमसम्म बस्नुभयो, धन्यवाद। अनि पर्सिको दिन 26 तारिकको दिन तपाईँहरू छिटो छिटो बिहान खानासाना पकाएर अलिकति छिटो टाइम निकालेर पर्सिको दिन नि बिहान अलिकति छिटो खानासाना बनाएर तपाईँहरू एउटा टाइममै 4 नम्बरमा पासाङ अग्रवाल, प्रीति अग्रवालको 4 नम्बरमा छ, तपाईँले सानो मोमबत्ती बालिदिनुहोस्। र भोलि हाम्रो अध्यक्ष महोदय अनित थापाज्यू यता जोरबङ्गलाबाट उहाँले एउटा पदयात्रा गरेर आउनुहुँदैछ र हजुरहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, तपाईँहरू पनि 11 बजी कमसेकम रेलवे स्टेसनमा सतहत्तरीको मलाई मेरो शक्ति प्रदर्शन, मेरोमा पनि मेरो हरिजन नारीहरू छ है, मैले देखाउनु पर्छ है होइन। र तपाईँहरू एकदमै सबै एकमुष्ट भएर हामी पार्टी अफिसमा भेला हौँ 11 बजी होइन, 10:30 11 बजी। भोलि एक दिन चाहिँ 1 घन्टाको टाइम दिनुहोस्, पर्सि एक दिन गएर एउटा औँला दबाइदिनुहोस् नि, हामी निकर्सी नि। र हामी नि भगवान् नि महाकाल बाबा छ हाम्रो शिरमा नि, महाकाल बाबाको आशीर्वादले मैले जितेर गयो भने हामी सायद 5 वर्ष सायद सुखको नै आशा गरेको छु मैले तपाईँहरूलाई नि। म तपाईँहरूको धेरै धेरै काम गर्ने छु भन्दै म तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु नि। एकदम धन्यवाद तपाईँहरूलाई, एकदम धन्यवाद। किन म यहाँबाट फेरि तल पार्टी कमान जान्छु, फेरि म घरिघरि आइबस्छु तपाईँहरूकोमा। त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ म चाहिँ तपाईँहरूसँग रिलेसनमा बसिरहन्छु भनेको नि। र तपाईँहरूलाई एकदमै धन्यवाद छ। ल योपालि चाहिँ एकदमै हामी नारी शक्तिले चाहिँ मुडतोड जवाब चाहिँ दिनुपर्छ है। ल दिनुहुन्छ होइन मलाई साथ? नारी शक्ति नारी शक्ति
जिन्दाबाद, जिन्दाबाद।